कोखामा हान्नुभयो। कोखामा हान्दाखेरि पनि म मरिने भनेर म कौरिँदाखेरि एक्कासी नै तँलाई मार्छु, तँलाई दब्काउँछु, तँलाई के गर्न सक्छ भनेर मलाई एक्कासी नै आएर घाँटी अठाउनु भयो। घाँटी अठ्याएर मलाई इँटाको गारामा लगेर निचार्नु भयो। अहिले लाटनामा गएर अब म बाँध्न नसक्ने स्थिति नै भइसकेको थिएँ। मेरो छोराले गर्दाखेरि म बचेर हिँडेँ हो।
यो के हो? श्रीमतीलाई यस्तो निर्मम तरिकाले तपाईँले कुटपिट गरेर हत्या गर्ने प्रयास गरेको छ तपाईँले।
मेरो यता छातीतिर छ, अनि यतापट्टि पनि छ, दुईपट्टि छ।
यो हजुर नर्मल यहाँ छ है, हजुर यो भित्रभित्र पनि रहेछ।
अनि
पर स्त्रीसँग नाङ्गै तपाईँलाई कोठामा भेटाएको हो कि होइन श्रीमतीले? हो कि होइन?
हो।
ए यस्तो तपाईँको चाहिँ यहाँ सिमेन्टीमा धसिएर यस्तो
होइन, त्यो त्यही बेला कपाल समात यस्तो भएर त्यो छेउमा दबे
समातेर तपाईँले श्रीमतीलाई ड्याम ड्याम त्यो निर्मम तरिकाले मार्छु आज त भनेर सबै हेरिसक्यौँ हामीले, सबै तपाईँको ठाउँ सब हेरिसक्यौँ।
छैन सर। त्यो ठाउँ हेर्नु हेर्नुहोस्, कहाँनिर हानेको हेर्नुहोस्, म ठाउँ देखाइदिएँ। त्यत्रो मैले हान्न मिल्ने ठाउँ पनि छैन, त्यस्तो होइन।
कसरी ल्याउनु भयो त घरमा?
मेरो घर
आफ्नै घरमा श्रीमान श्रीमती सुत्ने बेडमा पर स्त्रीलाई किन सुताउनु भयो?
काम विशेषले गएको थिएँ उहाँ,
अनि नाङ्गै भइदिने त्यस पछाडि काम विशेषले जाँदा उहाँ खाना खाने जाउलो शुद्ध निल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो भन्नुभएको छ।
अनि त्यस्तो स्थिति रहेछ। म त काममा हिँडेको थिएँ।
एउटा नर्मल तपाईँले भन्ने बित्तिकै हाम फालेको भए त्यस्तो हुन्छ श्रीमती? पूर्णबहादुरले आजभन्दा ठिक 9 दिन अगाडि आफ्नै श्रीमतीको हत्या गर्ने प्रयास गरेको भन्ने प्रष्ट ज्ञानी सुनार र ज्ञानी सुनारका माइती पक्षले भनिसकेपछि उहाँहरूको गुहारलाई स्वीकार्दै हामी यो धादिङ जिल्लामा आएका हौँ। साथै अब पूर्णबहादुर भने 9 दिनपछि घाउ निको भयो कि मलाई अब केही हुँदैन भन्दै आनन्द ट्र्याक्टर लिएर खेतमा छन् भन्ने कुरा सुनिसकेपछि हामी खेततर्फ जाँदैछौँ। प्रष्ट यहाँहरूलाई देखाउन चाहन्छु, म खेततर्फ बढिरहेको छु जुन पूर्णबहादुर सुनारलाई रङ्गे हात समाएर प्रष्ट फेस टु फेस ज्ञानी सुनार र पूर्णबहादुर सुनारको प्रष्ट कुराकानी राख्नका लागि। दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ, म हिँडिरहेको छु यो खेतको बाटो, यहाँहरूले प्रष्ट हेरिरहनु भएको छ चिप्लो बाटो। दर्शकबिन म खेतमा त पुगेँ तर पूर्णबहादुर भने 1 बजे यहाँबाट ट्र्याक्टर बिग्रिएको छ, म ट्र्याक्टरको केही सामान लिन जान्छु भनेर कसैको बाइक लिएर फरार भएको कुरा सुन्यौँ र हामीले रिसर्च गऱ्यौँ। 1 बजेदेखि 4 बजेसम्म कुर्यौँ तर पूर्णबहादुर सुनार भने कहीँ अत्तो पत्तो देखिएन। दर्शकबिन तर मेरो मनले मानिरहेको थिएन, म बरु धादिङमै बस्छु, यो गाउँमै लुकेर बस्छु, तर प्रष्ट आफ्नै श्रीमतीको हत्या गर्न खोज्ने व्यक्तिसँग फेस टु फेस कुराकानी गर्छु भनेर अडिगताको साथमै म बसि नै रहेँ। केही समयपछि सूचना आयो कि चोर बाटोबाट हामी फर्किसकेका छौँ कि भनेर पूर्णबहादुर गाउँतर्फ आएको भन्ने कुरा सुनिसकेपछि केही हामीलाई सुराकी आइसकेपछि हामी त्यही चोर बाटो पूर्णबहादुरलाई पक्रनको लागि गयौँ। दर्शकबिन प्रष्ट भने जस्तै पूर्णबहादुरलाई बाटोमै फेला पारेर मैले नछोडिकन प्रश्न गरेको छु। पूर्णबहादुरलाई स्पष्ट हेर्न सक्नुहुन्छ। दर्शकबिन प्रष्ट हामी पूर्णबहादुर सुनारसँग छौँ। पूर्णबहादुर सुनार बिहानको 1 बजे निस्किएको पूर्णबहादुर सुनारको फोन सम्पर्क हामीले गरिरहेको थियौँ। फोन किन नउठा तपाईँले?
कतिखेर यो तपाईँको नम्बर म बाइकमा थिएँ, अघि नै गल्छी गएको थिएँ, यो तपाईँले गर्नुभयो, मलाई थाहा भएन।
बाटो त उताबाट छ, फेरि यताबाट आएछ, सर्टकट यताबाट ठ्याक्कै फुत्किनलाई होइन?
होइन, यता सर्टकट यहाँ ट्र्याक्टर हिँड्छ, ट्र्याक्टर होइन, मलाई केही थाहा छैन, म गल्छी गएको। यो नम्बर तपाईँहरूको अघि गर्नुभएको रहेछ।
अनि तपाईँले फोन यत्रो पटक हानिरहेको छु, फोन किन उठ्दैन तपाईँको?
म उसमा थिएँ, बाइकमा छु म। यो सामान किन्ने ठाउँ भिडभाड थियो, म पर्खेर बसेको भएर नभ्या भएर हो। म उठाउँछु भने मैले तपाईँलाई फेरि रिटर्न मिस कल पनि गरेको थिएँ, को हो भने मैले थाहा नभएर।
तपाईँले श्रीमतीको हत्या गर्न किन खोजेको?
मैले हत्या गर्न खोजेको होइन।
किन होइन?
घराइसी विवाद यसो सानोतिनो कुरा झै झगडा हुन्छ, मैले पिटिया पनि होइन, केही पनि होइन।
पिटिया होइन भने प्रष्ट यो निलदाम यो के को हो? यो भित्र श्रीमतीको
त्यो राति त्यो घरको छेउबाट हाम फाल्दाखेरि लडेर काहीँ ठोकिएको हो, मैले हानेको होइन सर।
श्रीमती राति ठोकिँदा, श्रीमती ठोकिँदा यो भित्रको चेस्ट हुन्छ नि, चेस्ट, यो चेस्टमा चाहिँ यत्रो दाग हुन्छ। यसरी श्रीमती हाम फाल्दाखेरि यो के हो? यो यस्तो हुन्छ श्रीमतीको?
त्यो हानेको होइन सर, मैले हानेको होइन।
यो के हो? यो के हो?
रातिको हाम फाल्यो होइन।
झुट नबोल्नुहोस्।
तपाईँ बरु पिट्नुहोस्, म सही स्वीकार छु सर।
हामीले पिट्ने होइन, हामी पिट्ने निकाय होइन।
यो के हो?
होइन,
श्रीमतीलाई यस्तो निर्मम तरिकाले तपाईँले कुटपिट गरेर हत्या गर्ने प्रयास गरेको छ तपाईँले।
मैले कसैलाई हत्या गर्ने प्रयास मेरो बालबच्चा भए मान्छेको म कमाएर ल्याएर जे इच्छा लाग्यो मैले गरेर दिइरहेको छु भनेर मार्छु भनेको होइन।
आज तँलाई मार्छु भन्नुभयो अरे।
भएको यति हो, खसी मासु 2 दिन अगाडि लगेको थिएँ। खसी मासु लगेपछि अनि भुराहरूलाई कुखुरा मासु पाए खान्थ्यो, खान्न भने ल नि त भने 2 दिनपछि कि 3 दिनपछि कुखुरा लगिदिएँ। लगेर कुखुरा काटेर निमर्थेँ, म कामबाट गएको थिएँ। अनि भित्र बसेर अनि यो बना नि त भनेको, अनि बना भनेपछि अनि त्यति एक्कासी आए कराइरह्यो के। अनि कराइरहेपछि अनि बाहिर निस्किएको थिएँ म, ल मार मलाई भनेर आएँ। अनि मैले कपालमा च्याप्प समातिदिएँ हो, गुहार मलाई मार्न लाग्यो भनेपछि मैले छोडिदिएँ।
तपाईँको कुटाई, तपाईँले कुट्दै गरेको प्रष्ट त्यहाँका व्यक्तिहरूले देखेका मान्छेहरू प्रत्यक्षदर्शी छन्।
मेरो घरमा छोरा छन्, बुढाहरू छन्, पिटियाहरू, त्यो बुढाहरूले पनि भन्छन्
छोराले भनेको छ, छोराले तपाईँलाई बाल्टी, सानो बाल्टीले हानेको शुद्ध तपाईँको छोराले भनिरहेछ। त्यति सानो छोराले झुट बोल्छ?
त्यस्तो। त्यसै गरेर 2-3 दिन अगाडि पनि त्यसै गरी भनाभन भएको न्युमा एक हप्ता अगाडि त्यसरी बाहिर निस्केर
तपाईँको 8 दिनसम्म थला परेर सुत्या छ, 4 दिनसम्म खाना खाएको छैन।
त्यो यस्तो नि सर, फेरि
घाँटीमा तपाईँले पक्रिएको पुरै निलडाम छ।
मैले त्यसरी पक्रिएको पनि होइन, त्यो वाहियात कुरा। राति त्यो राति हुँदो त्यो हाम्रो त्यो खाना पकाउने ठाउँ किचन छेउमा अलिक कालै छ, त्यहाँबाट फुत्तै हाम फालेर हिँडेको हो। त्यसबाट घर नआएर भोलिपल्ट त घर आउनुपर्छ। यदि मैले हाने भए जे जस्तो भए त पनि मलाई आएर भोलिपल्ट आएर भन्नुपर्छ।
ऊ त बोल्न सक्ने अवस्थामा छैन त कसरी आउँछ?
अनि एकैचोटि घरमा आउँदैन भुरा, कमसेकम अरूलाई नि त भन्नु, मलाई यस्तो भएको छ अरूलाई भन्नु त हुन्थ्यो होला। मैले औषधि गर्न लान्थेँ, जे गर्थेँ।
तपाईँको स्वयं तपाईँको भाउजू दाईको, साइला दाईको बुढी भाउजूको घर त्यहीँ छ, बाबा त्यहीँ बस्नुहुन्छ, भाउजूले भन्नुभएको छ उहाँ खाना खाने जाउलो शुद्ध निल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो भन्नुभएको छ।
हजुर हजुर अँ। अनि त्यस्तो स्थिति रहेछ। म त काममा हिँडेको थिएँ,
एउटा नर्मल तपाईँले भन्ने बित्तिकै हाम फालेको भए त्यस्तो हुन्छ श्रीमती?
भएको चाहिँ नर्मल भयो, उसमै हाम फालेको छ, मैले हानेको छैन, यति प्रष्ट छु।
यो कसरी चोट लाग्यो?
यो भित्ता ढसिया हो, सिमेन्टिङ ढसिया
ए यस्तो तपाईँको चाहिँ यहाँ सिमेन्टीमा धसिएर यस्तो
होइन, त्यो त्यही बेला हो, कपालमा समात यस्तो भएर त्यो छेउमा रोक्यो
समातेर तपाईँले श्रीमतीलाई ड्याम ड्याम त्यो निर्मम तरिकाले मार्छु आज त भनेर सबै हेरिसक्यौँ हामीले, सबै तपाईँको ठाउँ सब हेरिसक्यौँ होइन।
छैन सर। त्यो ठाउँ हेर्नुहोस्, कहाँनिर हानेको हेर्नुहोस्, म ठाउँ देखाइदिएँ, त्यत्रो मैले हान्न मिल्ने ठाउँ पनि छैन, त्यस्तो होइन
पर स्त्रीसँग नाङ्गै तपाईँलाई कोठामा भेटाएको हो कि होइन श्रीमतीले? हो कि होइन?
हो हो।
हो नि। अनि जब त्यस्तो भेटाइसकेपछि कुन चाहिँ श्रीमतीले मान्छ? मनले मान्छ?
अनि त्यो विषयमा त सबै कुरै सिद्धिसकेर सबै ऊ भएर बसे, केही कुरै भएको थिएन त,
तपाईँको बाहिर चक्कर चलिरहेछ त तपाईँको
त्यस्तो चक्कर छैन,
त्यही बाहिरको अर्काको माया मोहमा आएर श्रीमतीलाई घर गएर श्रीमती बरु तपाईँ डिभोर्स दिनुहोस्, त्योसँग बिहे गर्नुहोस्, तर कुनै पनि महिलालाई महिला हिंसा गर्न पाइन्छ?
त्यस्तो गरेको छैन सर,
कानुन छ, अहिले महिला हिंसा छुन पाइँदैन भन्ने थाहा छ नि तपाईँलाई?
थाहा छ,
अनि जेल जानुपर्छ थाहा छ कि छैन तपाईँलाई? तपाईँको इच्छा छैन श्रीमतीसँग भने डिभोर्स दिनुहोस्, छुट्याइदिनुहोस्, तर ज्यान गएको भए त्यो दिन राति तपाईँ आज 20 वर्ष जन्म कैद जानुहुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? जान्थ्यो नि तपाईँ।
त्यो त जान्थेँ मैले हाने यो अहिले भन्न अब तपाईँहरूसँग मैले वाद विवाद गर्ने होला सर, म त्यो किन वाद विवाद गर्नु, मैले हानेको चाहिँ होइन, छैन कसैसँग मैले म त्यसरी लागेर हिँड्ने भयो, यत्रो दुःख गरेर मैले घरमा सबै
अनि तपाईँको माया धेरै छ बाहिर, त्यो अहिले भर्खर स्वीकार्नुभयो, म थिएँ नाङ्गै, म सम्भोग गर्दै थिएँ, रामलीला गर्दै थिएँ भन्नुभयो त भर्खर।
कोही उहिलेको कुरा त्यो सिद्धिएको कुरो धेरै दिन भइसक्यो, त्यो अहिलेको कुरो पनि होइन भनेदेखि त्यस्तो कुनै पनि होइन।
त्यो भेटाइ
कसैलाई मैले त्यो पछि लाएर कसै उ गर्छु भने म त्यसरी हिँडे पनि होइन, छँदा पनि छैन।
कसरी ल्याउनु भयो त घरमा?
मेरो घर
आफ्नै घरमा श्रीमान श्रीमती सुत्ने बेडमा पर स्त्रीलाई किन सुताउनु भयो?
काम विशेषले गएको थिएँ उहाँ,
अनि नाङ्गै भइदिने त्यस पछाडि काम विशेषले जाँदा
अनि त्यसो हो, कुनै भएन सर।
होइन, नाङ्गै भइदिने, रामलीला गरिदिने हुन्छ? तपाईँको घरका आफ्नै दाइले सम्झाउँदा रहेछन्, गाउँलेले सम्झाउँदा रहेछन्, श्रीमतीको माया, ती साना बच्चाको माया लाग्दैन तपाईँलाई?
मैले माया नलाग्ने भए म किन यत्रो उ गरेर म यत्तिकै हल्लिएर हिँड्दिनथेँ होला त सर। मैले घरमा कुनै चिजको अभाव पारिदिएको छैन, कुनै उ गरिदिएको छैन।
श्रीमती कुट्नुको कारण के
कुट्नुको कारण उसले कुनै कुरा सोधपुछ हुँदाखेरि एक्कासी मैमाथि मात्रै आइलाग्नु त हुँदैन नि त, कुनै होला मलाई नि अलिकति हेप्न मिल्यो एउटा ऊ भनेर भन्नु त तपाईँले कुनै पनि कुरा सोध्यो भने एक्कासी नै ल के गर्ने गर भनेर आइलागेर आउनु पनि भएन।
के छ भन्नुहोस्, के हो कारण, के हो?
मेरो मात्रै गल्ती हेरेर नि त उसको पनि त गल्ती होला।
उसले के कारणमा चाहिँ त्यस्तो भन्छ?
अस्ति त्यो दिन लगेर कुखुरा काटेर कुखुरा लगिदिएँ, काटेर बनाएको काटेर छोडिदिएँ, बनाऊ भनेर भनेको थिएँ। अनि बनाऊ भन्दाखेरि बनाउनु थालेपछि के के भनेर भुरभुर कराइरहेको थिएँ, म भित्र भुराहरूसँग बसिरहेको थिएँ। अनि बाहिर निस्केको मलाई के गर्ने के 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 भनिरहेको थिएँ, मैले त्यति वास्ता नि गरेन, बसि नै रहेको थिएँ। अनि बाहिर फुत्त निस्केको एक्कासी आएर मलाई हेला गर्ने यसो गर्ने भने, अनि तँलाई के हेला गरेँ त मैले भनेर त्यति भने, ल मार मलाई भनेर त्यति हो। अनि कपालमा च्याप्प समात्यो, अनि ल गुहार मलाई माऱ्यो भनेपछि अनि त्यसरी गुहार भनेर मान्छेले भन्दा भन्दा म त्यसलाई पिट्न जान्छु। अनि मैले अनि अझ त्यतिमा अनि मैले मोबाइल झिकेर ल गुहार भनेपछि मैले मान्छे बोलाइदिनु पऱ्यो या आउनु पऱ्यो भने कसलाई बोलाइदिनु पऱ्यो ल भनेर मैले मोबाइल झिकेर फोन गर्न लागेपछि अनि फुत्त हाम फालेर हिँड्यो
तपाईँले रातिको समयमा तपाईँले राति मैले कुटेको छैन, ए बले भान्जा मैले चाहिँ यहाँ केही पनि गरेको छैन, मान्छे भाग्यो, दुईटा बच्चा लिएर भाग्यो भन्यो अरे तपाईँले, हो?
मान्छे निस्किएर हो मान्छे हाम फालेर भागेको छ, भोलि हराए पराए के गर्ने भन्दै उसको माइतीलाई भनेर मैले भनिदिएँ।
हो,
हो
मजाले हान्ने, सिमेन्टमा लतारी लतारी हान्ने, अनि त्यस पछाडि यो चोट कसरी आयो त?
हानेको होइन, लतारे सतारे त्यस्तो केही पनि छैन सर। यो त्यो कपालमा समात्दाखेरि साँग्रो उठाउँछ, त्यो बाहिरी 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 भित्तामा यसरी धसारिया हो,
त्यसै आउँछ? त्यो फाइट भएपछि आउँदैन। यतिसम्म यत्रो ठुलो घाउ भएको छ भने उसको टाउको तपाईँको टाउको हो लगेर ढुङ्गामा त्यसरी त्यहाँ बिछाडिदिए कस्तो हुन्छ तपाईँको रहन्छ?
सिमेन्टमा धसारे छैन छैन। तपाईँहरूले अब उसले भन्नु आफ्नो ठाउँको ठिक छ, त्यो केही पनि भएन, तर त्यस्तो पिटेको चाहिँ होइन। अब लडेर अब निलाम भयो होला त्यो आफ्नो ठाउँको कुरो।
अब श्रीमती र दुवैजनाको मिलिमतो हुन सक्दैन भन्ने कुरा आयो। तपाईँको पनि बाहिर रमाइलो लाग्न थाल्यो। अब दुईजना छुट्टिएर श्रीमतीलाई अंश दिने कि नदिने बच्चाको नाममा?
मेरो नाममा भए नभए मैले किन,
त्यो त आफ्नो नाममा भए सबै मिलाएर दिनु पर्यो नि।
अब मेरो नाममा भए जहाँ जे जग्गा आउँछ बस्दैन, उसलाई इच्छा छैन भने मैले के भने?
इच्छा त तपाईँको नरहेछ नि।
मैले छैन, मैले भनेकै छैन, मैले घरबाट निस्केर बस्दै नबस म राख्दिनँ यस्तो उस्तो भनेकै त छैन त मैले।
इच्छा नभएको भए इच्छा मार्न खोजेपछि तपाईँले मारिदिनु भयो के हुन्छ भोलि?
त्यस्तो मार्ने भए मैले त्यस्तो गर्ने उहिले जे जे पनि गर्थेँ होला त मैले। अहिले
पहिल्यैदेखि तपाईँ यातना दिइरहेको छ, 6 वर्षदेखि यातना दिइरहेछ अरे, 6 वर्षसम्म यातना दिइरहेको, तर यो त अति नै भयो, मेरो ज्यानै लिन खोज्यो, मार्छु भनेर भनिसकेपछि बल्ल तपाईँहरूलाई गुहारेको भन्दैछ। उसको निलदाम हेर्दा हामीले प्रष्ट देख्छौँ, तपाईँका औँलाको हामी यहाँ अनुसन्धान पनि गर्न सक्छौँ, त्यहाँबाट हेऱ्यौँ, प्रिन्ट हेऱ्यौँ, त्यो त्यसै हुन्छ। यहाँ यो दाग त हेर्नुभयो, तपाईँको आँखाले देख्यो नि, देख्यो केले कोर्यो र मान्छेले यहाँ समाएको त देखिन्छ नि। कि अन्य कोही पुरुष गएर चाहिँ तपाईँको श्रीमतीको त्यस्तो भित्री वस्तुमा हात लगाउँछ कसैले? अरूको त गएन होला कि के भन्नुहुन्छ? कि श्रीमती पनि अरूसँग लागेको छ? प्रष्ट भन्नुहोस्, त्यस्तो छ भने। छ छ होइन, छैन नि, होइन?
मलाई थाहा छैन
अनि तपाईँ जस्तो त गरेको छैन नि श्रीमतीले फेरि, तर तपाईँ त अरूसँग गर्नुभयो नि त्यस्तो, होइन? अनि प्रेम विवाह हो कि होइन तपाईँ दुईजनाको?
प्रेम विवाह भनेर त्यस्तो उ होइन।
तपाईँले भगाएर विवाह गरेको हो नि, माया प्रेम गरेर हो? अब प्रहरी कहाँ हिँड्नु है? यसलाई घुमाउनुहोस्, यो पर्दैन, 1 मिनट पर्दैन है।
म यो सामान पुऱ्याएर अनि
राम्रो मनले जाने, दुईवटा बस्ने, के छुट्टापुत्र गर्ने के गर्ने हो त्यहीँ बसेर गर्ने। श्रीमती आइरहेछ माथिबाट है,
ल ऊ आउने बेलासम्म आउँछु
हुँदैन यहाँबाट जान मिल्दैन, पर्दैन, तपाईँ जानै मिल्दैन, त्यो पर्दै पर्दैन।
म, यो तेल राखिदिन्छु, सामान राखेर म आउँछु। म त्यसरी भागेर कहीँ जाउँला मलाई ऊ छैन सर, जहाँ जानु पर्ने म आउँछु।
त्यहाँ यहाँ 1 बजेदेखि खोजिरहेछौँ त,
अनि एक बजीदेखि म यहाँ काममा छु त, अनि तपाईँ अन्त खोजेर कहाँ आउनु?
तपाईँ यहीँ त्यतिखेर तपाईँ 1 बजेबाट फरार छ।
अनि ट्र्याक्टर बिग्रेर सामान लिएर आइरहेको छु त म, सामान लिन गएको
तपाईँ ट्र्याक्टर बिग्रियो गयो, त्यहाँनिर हामीले भनेको थियौँ, एकजना भाइ राखेको थियौँ तपाईँको पछि पछि हेर्ने, तपाईँ तल गयो, मजाले बसेको छ तपाईँ
कहाँ गल्छी सामान लिनलाई भिड थियो, भिड भएर म बल्ल बल्ल सामान लिएर त्यही पनि आफैले काम सघाएर त्यो मिल लिएर आइरहेको छु।
गल्छीमा।
त्यो अर्का बाइक लिएर आएको छु, मैले त हतार छु, म त्यहाँ गएर बस्नु मलाई पनि त छैन।
ल घुमाउनु घुमाउनु, यो यो यो
बाइकवाला गयो कि त्यही छ।